सम्पूर्णमा नमस्कार, म सुनिल सिंह। म सुरुमा के कुरामा क्लियर गर्न चाहन्छु भने साथीहरू, सरकारसँग पनि ठिक्क अनि विद्रोही पक्षहरूसँग पनि ठिक्क गर्ने काम चाहिँ नगर्नु, हैन? तपाईले हस्ताक्षर गर्नुभयो, के देखेर गर्नुभयो, त्योमा हाम्रो कुनै मन दुखाइ छैन। तपाईहरु आफ्नो तरिकाले लाग्नुहोस् न। फेरि उता सरकारसँग पनि गएर हस्ताक्षर गर्ने, चिया बिस्कुट खाएर आउने, अनि यता फेरि विद्रोही पक्षले कार्यक्रम गरेको ठाउँमा पनि आएर फेरि अन्टोर सन्टोर बोल्न तपाईहरुले जरुरी छैन के? तपाईहरु त बिकिसक्नुभयो नि, बिक्नु भएन? जेनजीको मर्म, घाइतेको मर्म र तपाईँको शहीदहरूको भावना विपरीत काम गर्नेहरूसँग चाहिँ हात मिलाएर आउने, तपाईँ हात मिलाउनुहुन्छ भने जानुहोस् न उतै, तपाईँहरूलाई कसले रोक्या छ? कसले रोक्या छ तपाईँहरूलाई? अनि फेरि हामीले कार्यक्रम गरेको ठाउँमा पनि ओभरट्याग गर्न खोज्ने, के गर्न खोज्नु भयो तपाईँले? तपाईँले विद्रोही
होइन, ठिक छ त, फ्लोर ठिक छ, ठिक छ, यही पारा जानुपर्छ।
यो चाहिँ के हो त?
आफ्नै त नि यो।
यो चाहिँ के कुरा हो? तपाईँको म्यान्डेट अनुसार बोल्नुपर्छ भने म बोल्दैन है साथीहरू,
होइन, ठिक छ, जे बोल्नु भएको एकदम ठिक छ।
होइन? होइन, मैले के गलत बोले हो?
आफ्नो कुरा राख्नु।
होइन, एकदम ठिक बोल्नु भएको हो।
आफ्नो विचार के छ त्यो राख्नु न सर। र
सुन्नुहोस्, तपाईँहरूले रचेको नाटक मञ्चनमा म बोल्न सहमत छैन। म विद्रोही पक्ष हो। किन बोल्ने तपाईँहरूको म्यान्डेट अनुसार? सुन्न सक्नुहुन्न भने बन्द गर्नुहोस् क्यामेरा। बुझ्नुभयो?
अनि हस्ताक्षर गर्नेलाई चाहिँ किन बोलाउनु भयो त कार्यक्रममा?
के हो कुरो? मैले कसैलाई आरोप लगाउनु खोजे होइन नि।
त्यसो भए आफैहरूले बोलाउने अनि फेरि।
हो, कुरा सुन्न सक्नु तपाईँको क्षमता छैन भने तपाईँ कि हामीलाई नबोलाउनुहोस् कि तपाईँहरू नआउनुहोस्।
कार्यक्रममा आएर त बोल्नु न आफ्नो हिसाबले।
के हो कुरा? मैले कसैलाई आरोप लगा हो? म के भन्न खोज्दैछु भने जसरी साथीहरू हिजो सिंहदरबारमा जानुभयो नि, होइन, साइन गर्नुभयो नि, साइन गरेका साथीहरू यहाँ देख्नुभयो कि देख्नु भएन तपाईँले?
देखेँ।
मतलब के त? सरकार पक्षसँग पनि हात मिलाउने अनि विद्रोहीलाई पनि यहाँ एक भएका साथीहरूलाई पनि एक हुन नदिने। मैले भन्न खोजेको के हो भने तपाईँहरू सरकारसँग हुनुहुन्छ भने ओके, तपाईँहरूलाई हामीले यता आउनुहोस् भन्न जरुरी छैन। तपाईँहरूको म्यान्डेट, त्यो म्यान्डेट मन पर्यो भने गर्नुहोस्, तर हामीलाई चाहिँ ओभरट्याग नगर्नुहोस् न, हामीलाई कार्यक्रम गर्न दिनुहोस्। मेरो यो सुझाव हो के, कसैसँग आक्रोश होइन, कसैलाई आरोप होइन। म अब विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। हिजो राति अन्धकार रातमा जसरी सुशिला कार्की नेतृत्वको सरकारले 10 बुँदे सहमति के के गरेर जसरी साइन गराउनु भयो, यो साइन गरेको चाहिँ, साइन गर्ने साथीहरू चाहिँ हात कहाँ लुकाएर हिँड्ने हो, यो याद रहोस्। म भन्न चाहन्छु, हामी किन डराउने? हिजो हामी बानेश्वरमा लडेको होइन, हिजो देशका हामी विभिन्न ठाउँमा लडेको होइन। अनि तपाईँहरू सिंहदरबारमा गएर हामीलाई सिंहदरबारको तपाईँको गेटमा अहिले पनि प्रवेश निषेध छ, हामी कालो ब्ल्याक लिस्टमा छौँ। हिजो हामी सिंहदरबारको बाहिर थिएनौँ। साँच्चीकै विद्रोही पक्षसँग, साँच्चीकै जेएनजीसँग, साँच्चीकै लडेका, हिजो लडेका, हिजो बाँचेका मान्छेहरूसँग यति सम्झौता गर्ने हो भने त किन अन्धकार रातमा गर्नु पर्यो? आउनुहोस् न माइती घरमा गरौँ। घाइतेहरू अहिले पनि माइती घरमा हुनुहुन्छ, घाइतेहरू अहिले पनि तपाईँको ट्रमा सेन्टरको बेडमा छटपटाइरहनु भएको छ। अनि अन्धकार रातमा आफ्ना गोजीका आफ्ना जेठा छोराहरू लगेर तपाईँको सिंहदरबार र बालुवाटारको तपाईँको बन्द कोठाभित्र चाहिँ हस्ताक्षर गर्ने, अनि सिंहदरबारका तपाईँको भित्र चाहिँ तपाईँको 2-3 जना मात्रै विद्रोही पक्षले 2-3 जना मात्रै आवाज उठाएर केही हुँदैन। हामी 200-300 जनाले चाहिँ हामी साइन गरेर बहुमतले चाहिँ 10 बुँदे सहमति पारित गरेका छौँ भनेर चाहिँ तपाईँ थपडी बजाउने। सिंहदरबार तपाईँको कार्यक्रम गर्दै गर्दा सिंहदरबार र बालुवाटारको गेट सक्षम र राम्रा युवाहरूलाई खोल्नुहोस् त, त्यहाँ विद्रोही पक्ष धेरै हुन्छ कि तपाईँको सरकारको थपडी बजाउने पक्षहरू धेरै हुन्छन्। आफ्ना गोजीका मान्छे लगेर बालुवाटार र सिंहदरबारको गेटमा राति चाहिँ तपाईँको मिटिङ गरेर 10 बजे सहमति गर्ने, अनि यहाँ विद्रोही पक्ष छैन, यहाँ दुईजनाले मात्रै विरोध गर्ने भनेर हुन्छ। सिंहदरबारमा तपाईँको माइती घरमा आउनुहोस्, माइती घरमा गएर चाहिँ कार्यक्रम तपाईँको 10 बजे सहमति गर्न तपाईँहरू किन डराउनु भएको? तपाईँहरू कसको सरकार हो भन्ने कुरा त तपाईँ प्रश्न देखेन। अनि सिंहदरबारको गेटमा चाहिँ युवाहरूलाई प्रवेश निषेध गरेर तपाईँ अन्धकार रातमा चाहिँ सम्झौता पारित गर्ने अनि कोही पनि विद्रोही पक्ष छैन भनेर तपाईँहरू अम्किन मिल्छ? म सुशिला कार्कीलाई भन्न चाहन्छु, जुन दिन जङ्गी अड्डाको बाहिर सुशिला कार्कीको विरुद्धमा नारा घम्किँदै थियो, उहाँले 2 करोड 67 लाख कोकोलाई तपाईँको जङ्गी अड्डाको बाहिर सुशिला कार्कीको विरुद्ध को को बोलिरहेका छन् तिनीहरूलाई मिलाऊ, सुशिला कार्कीलाई यो देशको प्रधानमन्त्री हुनुपर्छ भनेर तिनीहरूको मुख बन्द गराऊ भनेर 2 करोड 67 लाख तपाईँले को कोलाई दिनुभयो? तपाईँको जेठो छोराहरूलाई दिनुभएको होइन?
म प्रुफ दिन तयार छु, म प्रुफ दिन तयार छु। आउनुहोस्, कहाँ आउनु पर्ने हो? तपाईँको कस्टडीमा आउनु पर्ने हो कि अदालतमा आउनु पर्ने हो कि कहाँ आउनु पर्ने हो? यदि त्यो कुरा सत्य होइन भने म झुन्डिन तयार छु। यदि त्यो कुरा सत्य हो भने तपाईँ राजीनामा दिन तयार हो? आफ्ना गोजीका मान्छे लगेर, आफ्ना त्यही पकेटका मान्छे लगेर सिंहदरबार र बालुवाटारको गेटमा चाहिँ तपाईँको हस्ताक्षर गराउने अनि हामीलाई चाहिँ विद्रोही पक्ष छैनन् भनेर हुन्छ। माइती घरमा तपाईँको हिम्मत छ, सुशिला कार्की नेतृत्वको सरकारको हिम्मत छ भने आउनुहोस्। घाइते पनि माइती घरमा हुनुहुन्छ, विद्रोही पक्ष पनि हामी माइती घरमा आउँछौँ, माइती घरमा हस्ताक्षर गरौँ। किन डराउनु भएको तपाईँहरू? सुशिला कार्की त तीनवटा दलसँग मिलेर अब राष्ट्रपति बन्ने लाइनमा हुनुहुन्छ। हामीलाई थाहा छैन, हामीलाई थाहा छैन भन्ने सोच्नुभएको तपाईँहरूले। कुनै पनि हालतमा हिजो राति जसरी आफ्ना गोजीका मान्छे लगेर नाटक, तपाईँको नाटक रचेर जसरी हस्ताक्षर गर्नुभयो, त्यो म्यान्डेटमा हामी कुनै पनि हालतमा सहमति छैनौँ। यो खाका जसरी हाम्रो साथीहरूले च्यात्नु भएको छ, योमा हाम्रो पूर्ण रूपमा सहमत छ। अर्को कुरा, हामी हिजो कुनै पनि 84को चुनाव 82मा सार्नलाई हाम्रा साथीहरूले तै गोली खाएको होइनन्। यो कुरा हामीले भन्दै गर्दा जेएनजीहरू पनि तिमीहरू चुनावमा जान सकेनौ, तिमीहरू चाहिँ तिमीहरूको खुबी छैन, तिमीहरूको धैर्यता छैन भन्दै गर्दा हामीहरू के लगेर, के मुख लगेर चुनावमा जाने, के मुख लगेर चुनावमा जाने? शहीदको घरमा हामी भोट माग्न के मुख लगेर जाने? घाइतेको घरमा हामी भोट लगेर के मुख लगेर जाने? कसरी जाने? हिजो दलालहरूको, भ्रष्टहरूको विरुद्ध बोल्दै गर्दा हाम्रा छोरा नातिले गोली खाए अनि तिनीहरूको रगतमा चाहिँ टेकेर फेरि चुनावमा आउने भनेर प्रश्न गर्दै गर्दा हामीले के मुख लगेर हामीले के मुख लगेर चाहिँ हामीले गरिब र शहीदहरूलाई चाहिँ तपाईँको हामीले चाहिँ बयान दिने दलालहरू। अब फेरि पनि म धेरै कुरा भन्न चाहन्न, कसैले आरोप लगाउन चाहन्न। म के भन्न चाहन्छु भने हामी यही तरिकाले सुशिला कार्की नेतृत्वको सरकारले यही रवैया र सेना परिचालित गर्यो, यो देशमा चाहिँ तपाईँको चुनाव गर्यो, फेरि पनि चुनावको म्यान्डेट अगाडि सार्यो भने यो देशमा फेरि रक्तपात हुन्छ। यो देशका युवा चुप लागेर बस्ने पक्षमा छैनन्। भ्रष्ट दलाललाई यो देशको सत्ता र शासन चाहिँ सुम्पेर फेरि पनि तपाईँ यो देशमा चाहिँ विद्रोह गर्न खोज्दै हुनुहुन्छ, तपाईँ उम्किन खोज्दै हुनुहुन्छ। हिजो लखेटिकाहरू ढिलो लखेटिनेछन्। तपाईँ यही रवैयामा अगाडि बढ्नुभयो भने यो लखेटिनीहरूको सर्ट लिस्टमा सुशिला कार्की लगायत को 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 नाम लिस्ट चाहिँ तय गर्नुपर्ने हो, त्यो हामीलाई थाहा छ। हामी फेरि पनि यो देशको माटोमा फेरि पनि हामी गोली खाएर ढल्न तयार छौँ, तर यिनीहरूका गलत प्रविधिसँग झुक्न हामी तयार छैनौँ भन्दै हिजोको म्यान्डेटमा विद्रोही पक्ष र जेएनजीको कुनै पनि सहभागिता छैन भन्दै म यो च्यातेर तपाईँहरूलाई देखाउन चाहन्छु। तपाईँहरू सिंहदरबार र बालुवाटारको गेटमा चाहिँ गलत प्रविधिले तपाईँ आफ्ना निर्णय गर्ने, हामीले चाहिँ तपाईँका छोरा नातिले गरेका त्यही निर्णय चाहिँ हामीले सम्झिने तपाईँले गरिदिनु पर्ने। कुनै पनि हालतमा यो म्यान्डेट राम्रो छैन, यो जेएनजीको पक्षमा छैन भन्दै म मेरा दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
उपस्थित पत्रकार महानुभावहरू तथा आदरणीय डाक्टर निकोलस भूषाल अग्रज दाजु, यसै गरेर घाइते दादा अभिषेक दादा र मैले मान्नुपर्ने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सबैलाई म हृदयत नमन गर्न चाहन्छु। अब हस्ताक्षरको विषयमा त सबैले बोलि नै हाल्नुभयो। अब म आज अब यो चाहिँ पुरै जेनजी आन्दोलनको विषयमा के भयो कस्तो भयो यो घटनाहरूलाई चाहिँ लिन चाहन्छु है। आदरणीय जनसमुदायहरू, त्यो अस्तिको आन्दोलन केवल सडकको भिड थिएन, त्यो त राष्ट्रभक्ति जनताको चेतनाको पुनर्जागरण थियो। तर हामीले बुझ्नुपर्छ, जब देशमा परिवर्तनको हावा चल्छ त्यससँगै अस्थिरताको आँधी पनि आउँछ। यदि नेतृत्वले विवेक गुमायो भने आन्दोलनले दिशा गुमाउँछ, अनि दिशा गुम्यो भने राष्ट्रले भविष्य गुमाउँछ। त्यसैले आजको आवश्यकता भनेको नै संवाद, संयम र सत्य नेतृत्व हो महोदय। अबको नेतृत्व नारा होइन, निष्ठा हो। राजनीति पदका लागि होइन, प्राणका लागि हुनुपर्छ। जनताको विश्वास जगाउने नेतृत्व चाहिन्छ। यस्तो नेतृत्व जसले युवाको आँसु पढ्न सकोस्, श्रमिकको पसिना बुझ्न सकोस् र किसानको माटो सुन्न सकोस्। म 18 वर्षको युवा भएको हैसियतमा भन्न चाहन्छु, मेरो माग केवल आवाज होइन, यो त राष्ट्रको दिशा हो। हामी सबैको एउटै इच्छा हुनुपर्छ, नेपाल स्थिर होस्, नेपालमा न्याय छाओस् र युवाले भविष्यको सपना नेपालमा देख्न सकोस्। नेपालले बुद्ध जन्माएको देश भनेर गर्व गर्छ, तर बुद्धको देशमा आज अशान्ति छ। बुद्धले देखाएको शान्तिको बाटो राजनीतिको भाषणमा हराएको छ। हामीले त्यो बाटो अब पुनः खोज्नुपर्छ।
जहाँ शिक्षा, स्वास्थ्य, रोजगार र निष्ठाको विषयमा केही आवाजहरू गुन्जिनुपर्छ। देश बिग्रियो भनेर रोइहाल्ने होइन, देश बनाऊ भनेर उठ्ने समय हो। नेतृत्वले पद होइन, जिम्मेवारी बोक्ने समय हो। यो देश बनाउने शक्ति युवाको हातमा छ, तर दिशा निर्देशन विवेकपूर्ण नेतृत्वले दिनुपर्छ। नेपाल अब उठ्ने बेला हो, केवल नाराका लागि होइन, नयाँ दिशाका लागि, केवल सत्ता परिवर्तनका लागि होइन, प्रणाली परिवर्तनको लागि हो। श्रद्धेय श्रोतागणहरू, अब मौनतामा होइन, परिवर्तनमा बोल्ने समय आएको छ। यो देशको माटोमा पसिना बगाउनेहरूले अधिकार मागेका हुन्, दया होइन। हामीले इतिहास पढ्यौँ, तर अब इतिहास लेख्ने बेला आएको छ। नेपाललाई आन्दोलन होइन, आत्मज्ञान चाहिएको छ। अब नेपालले आफ्नो कमजोरीहरू स्वीकार्नुपर्छ, सुधारको साहस देखाउनुपर्छ। राजनीतिक कुर्सीको खेल होइन, जनताको पीडाको भाष्य बुझ्ने एउटा साधन हुनुपर्छ। देश बनाउनुपर्छ हामीले। नेपाल अब उठ्नुपर्छ। जसले देश बेचे ऊ नेतामा होइन, अपराधको सूचीमा पर्नुपर्छ। हाम्रो आवाज अब भाषण होइन, क्रान्तिको कविता हो। माटोको सास र जनताको बास नै हाम्रो गीति र नीति हो। महोदय, आदरणीय जनसमुदायहरू, देश बनाउने काम सजिलो छैन, तर असम्भव पनि होइन। हामीले एकताको ढोकाहरू खोल्नुपर्छ, सहकार्यको पुल निर्माण गर्नुपर्छ। राजनीति केवल शब्दको खेल होइन, यो त जनताको जीवन परिवर्तन गर्ने साधन हो। र म तपाईँहरू सबैलाई यो यात्रा सँगै अघि बढाउन आग्रह गर्न चाहन्छु। नेपाल अब उठ्ने बेला हो, भविष्यका लागि, सपनाका लागि। हामीले आफ्नो यथार्थलाई स्वीकार्दै आफ्नो प्रयास र लगनशीलतामा विश्वास गरेर एक सशक्त, समृद्ध र न्यायपूर्ण नेपाल निर्माण गर्न सक्छौँ र सक्नु पनि पर्छ। राजनीति केवल विरोध मात्र होइन, सम्पूर्ण देशवासी जनहरू, राजनीति एउटा ठुलो जिम्मेवारी पनि हो। तपाईँहरू सबैलाई देशको लागि काम गर्न म अनुरोध गर्न चाहन्छु। अब आलोचना मात्र पर्याप्त छैन, समाधानमुखी राजनीति अगाडि बढाउनु पर्छ। राष्ट्रको नाममा कसम खाएर सबैजनाले आफ्नो दृढ शक्ति, इच्छा, सङ्कल्प सबै मुटुमा राखेर आफ्नो ब्रह्मले भ्याएको सत्यतासम्म उजागर गरेर देश बनाउने सङ्कल्प लिनुपर्छ भनेर म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।